नवनियुक्त मन्त्रीको पदभार ग्रहण गर्नेमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङ, कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषाल, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ रहनु भएको छ। पदभार ग्रहण गर्दै मन्त्री भूषालले कृषि क्षेत्रमा रहेको समस्यालाई समाधान गर्दै आधुनिक कृषि प्रणालीको विकास गरिने बताउनुभयो।
दशकौं यसकै वरिपरि छलफल भइरहेको छ, अध्ययन भएको छ, खोजी भएको छ। म अहिले आएर फेरि त्यो खोजीलाई अगाडि बढाउने प्रयत्न मेरो हुनेछ। भनेको समस्यालाई समाधान गर्नका लागि, समस्याहरूलाई समाधान गर्नका लागि मेरा तर्फबाट के प्रयत्न हुन्छ म त्यो सम्पूर्ण गर्छु।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठीले स्थानीय तह, प्रदेश र संघीय सरकार बीचको समन्वयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो।
प्रदेश र सङ्घमा प्रदेश सभा र सङ्घीय संसद छ, त्यसको सार्वजनिक लेखा समिति छ, त्यसले छलफल गरेर निर्कल गर्छ। स्थानीय तहमा चाहिँ त्यसको अभाव देखियो।
पदभार ग्रहण गर्दै भौतिक पूर्वाधार मन्त्री बसन्त कुमार नेम्वाङले विगतमा मन्त्रालयमा भएका कामहरूको समीक्षा गर्दै अघि बढ्ने बताउनुभयो।
नभएका नीतिहरूलाई नीति बनाएर सहजीकरण गर्ने, यहाँका मन्त्रालयका समस्याहरू, कर्मचारीका समस्याहरू, प्रशासनिक झन्झट र समस्याहरू केही छन् भने त्यसलाई सहजीकरण गर्ने र त्यसलाई एकीकृत गरेर साथ लिएर स्पिड अप गरेर प्रगति हासिल गर्नको निम्ति नै हो।
यता महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले सामाजिक विकृतिको अन्त्यमा जोड दिने बताउनुभयो।
घटनाहरू बाल विवाहदेखि लिएर महिला हिंसादेखि लिएर महिलाप्रति जुन किसिमको एउटा व्यवहार छ त्यो समाजको त्यो हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्ने नै अहिले पहिलो कुरो हाम्रो दायित्व हुनेछ।
त्यस्तै मोतीलाल दुग्गडले उद्योग वाणिज्य तथा आपूर्ति, रामवीर मानन्धरले सहरी विकास र नवराज रावतले स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको छ। मन्त्रालय हेरफेर हुनुभएका भानुभक्त ढकालले पनि बिहिबारबाटै स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ।